आमाले छोराको जुन त्यो हस्पिटलमा लास हेर्नुभयो राम्रोसँग, के थियो त्यहाँ, कता चोटपटक के कता कता लागेको रहेछ आमाले?
हेरेन बाबु। यस्तोमा यहाँ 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 मेरो हात छिर्ने गाउँ थियो, हेर्नुहोस् म डाँडेर भन्दैन।
अनि त्यो पुरानो त्यो लुगा तल सार्नु न, लुगा तल लुगा तल सार्नु। अहिले तपाईँहरू प्रहरी चौकी आउनु भएको छ होइन, भर्खरै भित्र हुनुहुन्थ्यो, के भयो कुरा अलिकति त्यो पनि भनिदिनुहोस् त आमा।
हजुर,
चिन्नुहुन्छ?
मेरो रुमै खोजी खोजी आएको भन्दैछु।
ऊ रुम खोजी खोजी पहिला आयो, अनि त्यतिखेर तपाईँको छोराले गाली गरेपछि त्यसलाई इक्लियो होइन त उसले?
त्यही भएर भन्नु इग्लियो इग्लिएछ। अब हिजोको कुरा अनुसार चाहिँ फोन त गरेँ मैले पनि सुनेको थियो, इग्लिएको छैन होला भने उनीहरू साथी साथी भन्यो, मैले वास्ता गरेन।
हजुरको
लक्ष्मण तामाङ चाहिँ तपाईँको छोरा
लक्ष्मण रिमाल हो, तामाङ होइन।
लक्ष्मण रिमाल
रिमाल हो,
हजुर,
तपाईँ?
इन्टरकास्ट हो कि आमा
ए
इन्टरकास्ट हो।
तामाङ हो,
ए
ए,
बाबा चाहिँ रिमाल हो।
हजुरको कुन चाहिँ छोरा हो?
मेरो रिमालपट्टिको जेठो छोरो, जेठो छोरो हो।
जेठो छोरा। अँ
अरू छोरो मेरो छोरो नआउने भनेर बसेको, केटीले फोन गरे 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 उनीहरूको प्लान त्यस्तो रहेछन् है, मैले पनि थाहा पाइनँ, छोरीले पनि थाहा पाएन। साढे हामी पैँडार बस्छौँ, त्यही छ।
कहाँ हुनुहुन्थ्यो हिजो तपाईँहरू? एउटा त्यहीँ हुनुहुन्थ्यो तपाईँहरू?
अनि मामु मामु कराएको कराएकै म जानु मन लाग्यो तलतिर जान्छु, जानु मन लाग्यो म जान्न, एउटा एक तन्ना र दुईवटा चाबी किनेर ल्याउँछु मम्मी, मैले 5,000 मात्रै पैसा पुगेको छ भने। ल त ल छोरो छिटो लिएर आउनु त है, फेरि ढिलो नगर है छोरो भने। हस् मामु हस् भन्यो। अनि मैले फेरि 6 बजे फोन गरेँ मैले छोरालाई है। मैले 6 बजे फोन गर्दाखेरि मामु मामु म एकछिनपछि आउँछु, तरकारी लिएर आउनु पकाउनु न भन्यो। नै म त हिँड्न सक्दैन है, थकाइ लागेको छ भन्यो। मैले यसै गरी ठाडी भाषाले भन्यो है। म बोल्यो। अनि बोलेपछि फेरि 7 बजे मैले फोन गरेँ है। फोन गऱ्यो, मामु मलाई त म 8 बजे मात्रै आउँछु, खाना पकाउनु, तपाईँ खानु अनि बसिरहनु, म आउँछु भन्यो। अनि फेरि फोन गरेँ, फेरि 7:30 बजीतिर मैले फेरि फोन गरेँ, मामु आज मलाई त यहाँ दिदीले भोजमा बोलाएको छ, भोज खाइरहेछ, म त अलि ढिलो हुन्छ क्या भन्यो। फेरि 8 बजे फोन गर्नु पऱ्यो भन्दाखेरि यता आएर फोन गयो है मलाई, ल ल लक्ष्मणको निर्दो भयो भनेपछि त म त कता डल्यो कता डल्यो मैले थाहा पाइनँ है, मैले थाहा पाइनँ। म बेहोसमा मलाई नातिले ल्यायो, ठुलो छोरोको छोरोले माम माम भनेर मलाई समात्यो है, समात्यो। अनि आयो कता आयो, छाता नि ओढेको छ, पानी फेरि एकदम पानी परिरहेको थियो, छाता ओढी ओढी आएको, छाता पनि लगेको छैन धीरे धीरे, कता के भयो कता के भयो। छोरादेखि छोरोसँग मलाई लास भइसकेको रहेछ, मलाई छोरोसँग पठाएन है। म जबरजस्तीले एकछिनपछि मलाई छोरो देख्न पछि म बेहोस भएछ, म डलेछ है। अनि बुहारी र छोरो सानो छोरोले, सानो छोरोको बुढीले सुन पानी छर्दैछन्। अनि होस आएछ म है। म होस आएपछि म मेरो छोरोसँग जान्छु, म छोड्थ्यो भनेर म गएको। अनि बाबु बाबु भने यसरी होइन छैन, मुटुमा छाम्दैन, चिसो छ, नारी सारी के पनि छैन। मेरो छोरो मरिसकेको छोरो तिमीले किन यस्तो गरेको मैले भन्यो हो, मैले भन्यो भन्दाखेरि पुलिस डक्टर कोही बोलेन है।
तपाईँले त्यो चाहिँ हस्पिटलमा भन्नुभयो कि जुन घटना भएको ठाउँ भन्नुभयो?
हस्पिटलमा लगिसकेको रहेछ त, म त्यहाँदेखि हिँडेर आउनुपर्छ है, रातको
हस्पिटलमा भन्नुभयो। भनेपछि पहेँलो टावरबाट तपाईँ हिँडेर ग्रिन सिटीसम्म आउनुभयो।
हिँडेरै आएको म, हिँडेरै आएको म। आज नि हिँडेर नि, हिजो आज बिहान नि हिँडेर ठ्याक्क 2 घन्टा लाग्छ मलाई यहाँ पुग्नु।
जस्तै आमाले अघि भन्नुभयो कहिले चाहिँ छोरा तरकारी किन्न जान्छु भन्यो, त्यस पछाडि पछि चाहिँ बर्थडे पार्टी खान जान्छु भन्ने कुरा गर्नुभयो होइन? छोराले भर्खरै बिहा गर्नुभएको थियो अथवा के थियो?
खै खाली छु भर्खर के बिहे गर्ने लभ परेको छन् है।
ए लभ परेको थियो त्यो होइन त?
लभ परेको छैन। अहिले चाहिँ मम्मी म रुममा त ल्याउँदैन भन्यो, बाहिरै राख्छु भन्यो, बाहिरै राखेको थियो यो केटीलाई। अनि फेरि अर्को केटीले रिस भइरहेको रहेछन्, मैले थाहा पाइनँ। म काममा जाँदाखेरि तुरुन्त आऊ के आऊ भन्यो, मलाई कामै छोडेर म काममा आयो। मलाई लक्ष्मीले यस्तो गरे आमा उस्तो गरे आमा भन्न थाल्यो। म बोलेन है, मलाई त काम गर्ने ढङ्ग थिएन भने म बोलेन, मैले उत्तर दिएन है। मैले उत्तर नदिएपछि ऊ एकछिन बस्यो। अनि मेरो मोबाइल आमा एकछिन मोबाइल दिनु भन्यो, लक्ष्मीलाई फोन गर्यो। अनि मैले बोलेन, मोबाइल दिएँ, म बोलेन। अनि मेरो मम्मीले टेन्सन दिनु तिमी किन मेरो घर गएको भन्यो, खोजी खोजी आयो है। मेरो मम्मीले टेन्सन दिनु किन गएको भन्यो। अनि मोबाइल राख्यो है, मोबाइल राखेर अनि मैले ऊ निस्किन्छ, मैले छोरालाई फोन हान्यो, छोराले फोन गर्यो, मामु मामु नआइने हुन्थ्यो नि काममा जानुभएको मान्छे भन्यो छोराले।
हजुर।
अनि त के थाहा त मलाई त कस्तो हातहरूले बोलाएर कामै छोडेर आएको म भने। भन्दाखेरि अनि म आएको, म आएपछि त मैले मोबाइलमा आयो, मैले बोल्दा नि बोलेन, मेरो बल्ल सास लामो उस गरेर म कारमा पल्ट्यो है। अनि ऊ फोन गर्यो, अनि फोन काट्यो मेरो छोराले। छोराले फोन काट्दैभरि म ऊ निस्किने साथ मेरो पालो न फोन हान्यो छोराले। आफू त खेतालो खोज्नुपर्छ फोन हान्नलाई नि। माथिल्लो घरको कान्छीले गएर, कान्छी बहिनी मलाई यति फोन हानिदिनु मेरो छोरा लक्ष्मणलाई भनेर मैले कान्छीले फोन हानेर फोन गर्दाखेरि अनि मम्मी मम्मी राख्नु तपाईँ, म त्यहाँ भन्छु भनेर छोराले मेरो मम्मीलाई टेन्सन दिने, तिमी किन गएको मेरो घरमा भनेर छोराले गाली गर्दैछन्। यी लिने चाहिँ त्यो कुरो रहेछ। अहिले कुरो बुझ्ता अनुसार
ए भनेपछि त्यो कुरोले इक्लिएर आज त्यो घटना घट्यो।
त्यो केटीले चाहिँ इक्लिएको रहेछ कि। अब त्यो केटीले त्यसरी हिजो घरमा हुँदैन किन आऊ के आऊ के आऊ भनेर फोन सुत्या मान्छे नि सुत्न नदिएको। हिजो 5:30 बजी निस्केको घरबाट हिजो
ए सुतिरहनु भएको थियो तपाईँ छोरा?
सुतिरहेको थियो हो। फोटो सरेको सामान त्यत्रो सामानहरू वार पार उता पछाडि उता पछाडि गर्दा थकाइ लाग्छ नि, म पनि थकाइ लागेको थियो। अनि फेरि मेरो यो दुख्छ, कम्मर दुख्छ। अनि तल घरबाट कोदोको रस एक ल्यायो। अनि म जुठो गरेर दुई मुख खाएर अनि यहाँ दल्यो। अनि छोरालाई फोन हान्यो। अनि छोरालाई म आउँछु आउँछु मम्मी भन्दाखेरि झन् उल्टो त मऱ्यो भन्ने खबर आउँछ भने म बेहोस भयो कि भएन तपाईँहरूले विचार गर्नुहोस् त। आफ्नो मुटुको टुक्रो त्यस्तो भएपछि त तपाईँहरूलाई पनि दुःख लाग्छ होला, मलाई नै दुःख लाग्यो हेर्नुहोस्।
हो हो।
तर आज मेरो छोरा निर्दोष भयो, मैले नि त्यसलाई त्यसरी हान्न चाहिँ पाउनेको तपाईँहरूले गरिदिनुपर्छ है। मेरो सुनको टुक्रो जस्तो छोरा मेरो छैन भने मेरो पाँचवटा छोरा छ, त्यो छोराले चाहिँ मलाई हेर्दैन,
आमाले ती नानीले चाहिँ चिन्नुहुन्छ? पहिला पनि चिन्नु भएको थियो?
एउटाले चाहिँ चिन्छ, फोनमा बोलाउन चाहिँ चिन्छ।
जुन अहिले उसले बोलायो नि फोन गरेर, चिन्नुहुन्छ?
मेरो रुमै खोजी खोजी आएको भन्दैछु।
ऊ रुम खोजी खोजी पहिला आयो, अनि त्यतिखेर तपाईँको छोराले गाली गरेपछि त्यसलाई एक्लियो होइन त उसले?
त्यही भएको इग्लियो इग्लिएछ। अब हिजोको कुरा अनुसार चाहिँ फोन त गरेँ, मैले पनि सुनेको थियो, इग्लिएको छैन होला भने उनीहरू साथी साथी भन्यो, मैले वास्ता गरेन। तर तलतिर त नजा है छोरो भन्यो, मैले नजा भन्यो। ऊ आयो, आएछ। अब दाजु बहिनी आयो, दाइ चाहिँको यहाँ फुटाएको छ, यहाँ चक्कुले अलिकति बेरेछ, चक्कु दुईवटा रहेछ है
तपाईँको छोरा जुन लक्ष्मण भनौँ न, उहाँ चाहिँ के यसरी कुनै कुनै टाइममा अरू बेला पनि झैझगडा गर्न हिँड्नुहुन्थ्यो, केही थियो?
मेरो छोरो। अह, आजसम्म थाहा छैन, आजसम्म मलाई थाहा छैन।
थाहा छैन,
ल लक्ष्मीमाले यसरी झगडा गर्यो अरे भने मैले अहिलेसम्म मेरो कान, म 60 वर्षमा लाग्यो, मेरो कानले सुनेको छैन है।
त्यसरी हिँड्नु भएको छैन। एक्कासी यस्तो घटना घट्यो।
एक्कासी मलाई यस्तो घटना भयो। मेरो खलकमा झुन्डेर नि मरेको थिएन, यसरी मान्छेले मारे नि थिएन, एक्कासी मलाई यसपालि यस्तो भएको छ। हेर्नुहोस् बाबु।
अहिले तपाईँहरू प्रहरी चौकी आउनु भएको छ होइन, भर्खरै भित्र हुनुहुन्थ्यो, के भयो कुरा अलिकति त्यो पनि भनिदिनुहोस् त आमा।
हजुर। अह, वास्तव व्यस्त छैन। हामीले नि सुन्नु पऱ्यो, भित्रमा राखेर कुरो हुँदैन। हामीले नि एउटा दुईवटा कुरो त सुन्नु पऱ्यो भन्दाखेरि पुलिसले हामी हल्ला गऱ्यो भने उल्टो थर्कायो। अनि हामी चुप लगाएर बस्यो।
भित्र केही कुरा भएन?
अह, छैन नि,
तपाईँहरूले उहाँको नाममा जाहेरी दिने अथवा केही निवेदन सिवेदन दिनुभएको छ अहिले केही छ?
छैन,
अनि अहिले के के भनेर तपाईँहरू चाहिँ भित्र बस्नु भएको थियो, के कुरो भयो, प्रहरीले तपाईँहरूलाई के सल्लाह दियो, अब कसरी अगाडि जाने भन्ने कुराहरू गर्नु भएन?
केही पनि दिएको छैन। आज शनिबार भनेर के पनि भनेको छैन। त्यो होटेलवालालाई उतापट्टि कोठा लाग्यो, अनि फेरि उता लाग्यो, अर्को के नाम दोर्जे भन्नेलाई चाहिँ यता खै एकचोटि भित्र लगेर यता लाग्यो, हामी हेर्दैछ म चाहिँ है। तर हामीले सोधेको छैन है।
त्यो दोर्जे भन्नेले आमाले पहिला कहिले देख्नु भएको थियो?
अह, छैन।
देख्नु भएको थिएन।
त्यो दुईजनालाई आजै हो मैले देखेको, अहिले भर्खर। म त चिने पनि छैन, देखे पनि छैन।
आमाले छोराको जुन त्यो हस्पिटलमा लास हेर्नुभयो राम्रोसँग, के थियो त्यहाँ, कता चोटपटक के कता कता लागेको रहेछ आमाले?
हेऱ्यो नि बाबु, यस्तोमा यहाँ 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 मेरो हात छिर्ने गाउँ थियो, हेर्नुहोस्, म डाँडेर भन्दैन।
अनि त्यो पर त्यो लुगा तल सार्नु न, लुगा तल लुगा तल सार्नु।
हेऱ्यो, अब के म यसरी खिच्न जान्दैन, रुयो। आफ्नो छोरोको लास देखेपछि मेरो म 52 भयो। हेर्नुहोस्, म के के गर्यो के के गरेन मैले थाहा पाएन है। अनि सानो छोराले जबरजस्तीले तानेर लगेर मलाई यता ल्याएछ, मैले थाहा पाएन। दाइसँग लास्टमा मलाई छुट्याएछ, मैले थाहा पाएन। हेर्नुहोस्
जुन सँगै बुहारी जानुभएको थियो नि, अर्को एकजना नानी पनि सँगै हुनुहुन्थ्यो, उहाँले तपाईँलाई भन्नुभयो होला नि त के यस्तो यस्तो भयो आमा भनेर त?
छोरा, मलाई त त्यहाँ छोराले हेर्न जान नदिने सबैले छेकेको हो। मलाई त यो ज्यानमा काँडो उम्रेपछि म जबरजस्ती गरेर बल्ल बल्ल हेरेको।
पक्कै मेरो छोरो साथमा छैन, पक्कै मेरो छोरो साथमा छैन भन्ने तरङ्ग मात्रै पुग्यो, नभन्दै भयो नि मलाई घटना।
आमालाई चाहिँ छोरालाई के कारणले त्यस्तो खालको एउटा भनौँ न निर्ममतापूर्वक हत्या गर्यो होला, कुट्यो होला होइन, धारिलो हतियार प्रहार गर्यो होला जस्तो लाग्छ आमा?
खै केही कुरो मेसो नपाएर पो म नि आलामला भएर त्यहाँ कुरो भन्यो भने एउटा दुईवटा तिनीहरूको शब्द पायो भने म जुरुक्क उठेर चाहिँ तिनीहरूको गालामा एक थप्पड पनि हान्छु भन्ने म बसिरहेको। म हान्ने हो, केटी पाए पनि म दुई हातले उचालेर पछार्ने हो त्यो केटीलाई। दुईवटा अँ छैन, ल्याएको छैन, भेटेको छैन, भेटेको छैन।
त्यो केटीलाई देख्नु भएन अहिले तपाईँले? ल्याएको छैन, समातेको छैन? ए भनेपछि केटालाई मात्रै समातेको छ नि त?
केटो जति भ्यायो ल्याएँ, अब दुईवटा केटी बाँकी छ।
जस्तै आमाहरूले चाहिँ हिजो मैले एउटा कुरा पनि सुनेको थिएँ, जस्तै तपाईँहरूले चाहिँ अब जबसम्म मेरो छोराले न्याय पाउँदैन, जबसम्म अपराधी समात्दैन तबसम्म हामी चाहिँ छोराको लास पनि चलाउँदैनौँ भन्ने जस्तो कुराहरू गर्नुभएको थियो।
मैले भनेको छु, भने हो मैले म यहाँबाट लास पनि चलाउनु दिँदैन भन्दाखेरि अनि बल्ल बल्ल एउटा पुलिस आएर यहाँ मिल्दैन आमा, लास राख्न मिल्दैन भनेर मलाई तगायो अनि पठाइदिएको मैले, पठाइदियो टिचिङमा।
कहाँ पठाउनु भयो? टिचिङ पठाउनु भएको छ पोस्टमार्टमको लागि।
हजुर हजुर।
अब के भन्नुहुन्छ आमा, अब न्यायको लागि, छोराको न्यायको लागि होइन, अब घरमा सुतिरहेको छोरालाई
के भन्ने, आफ्नो छोराको गइसक्यो भनेदेखि बाबु आफ्नो छोराको एक मुठी सासमा छैन, अब के भन्ने मैले। अन्त त्यत्तिकै बेहोस भएको छ, कता पुग्यो कता पुगेन मलाई होसै पनि छैन बाबु। म त्यतिकै पागल भइसकेको छ, कहाँ जाने, कसलाई के गर्ने, कसलाई के भन्ने, म पागल भइसकेको छु बाबु। मेरो छोराले मामु म तपाईँलाई जाडो महिनामा बाक्लो बाक्लो लुगा किनिदिन्छु है मामु भनेको, यस्तो घटना हुने रहेछन्। मलाई अनेक तर भन्यो छोराले। हिजो 8 बज्नले 2 मिनट बाँकी हुँदाखेरि फोन नगरे पनि मैले बोल्नै नपाउने रहेछ।
छोरासँग
छोरासँग बोल्न मेरो कुया सास आमा छोराको सास मिच्न नपाउने रहेछ। तैपनि मैले छोरो छिटो आऊ है भन्न मात्रै भ्याएँ।
भनेपछि छोराले जाडोमा आमालाई बाक्लो बाक्लो कपडा किनिदिन्छु आमा भनेर चाहिँ
दिन्छु आमा भन्ने यसो गफ दुःख सुख गफ गर्छ कि, एकदम दुःख बुझ्ने केटो छ कि मेरो छोरा,
दुःख सुख बुझ्नुहुन्थ्यो उहाँले।
एकदम दुःख सुख बुझ्ने। उसले छोरी मान्छेले जसरी कोठो यो सामान छ कि छैन, यो सामान छ कि छैन, यसो छमछम छुमछुम हेर्छ। ए मम्मी फलाना सामान छैन रहेछ है, ल्याउनु है भन्छन्। 1000-1200 पैसा दिन्छ, म लिएर राखिदिन्छु।
के काम गर्नुहुन्थ्यो छोराले?
यो होस्टेलको के भन्छ मलाई त्यसो भन्न आउँदैन सर, म
भनेपछि होस्टेलमा काम गर्नुहुन्थ्यो।
होस्टेलमा त्यस्तो भन्न आउँदैन कि मलाई।
जागिर गर्नुहुन्थ्यो।
अब जाने चाहिँ मैले बोल्यो है, नजाने काम के भन्नु मैले, जाने जति मैले बोल्यो। आफ्नो छोरा मरेर गयो, मरेर पनि राम्रो दिनकाल दिनै आएर मरेर हुन्थ्यो,
हुन्छ आमालाई धन्यवाद, धन्यवाद।
दिन आएर मर्नु।
बुवा चाहिँ कता हुनुहुन्छ आमा?